Pushkal here from Camp and Cast YouTube channel. Welcome back to another fishing and cooking video. दाना आज धेरै पछि दोबिल लागेको छु, टाढा नजाउन्जेलसम्म यहीँ पनि कतै टाइम पास गरौँ भनेर। आज आन्द्रा बोकेर आएको छु के अरे, मान्छे कतिको छ हेर, माछा पर्छ कि पर्दैन, बरु ठाउँ पो छ कि छैन, तलको खाली रहेछ बरु। यहाँको मान्छे रहेछ यार दुईजना, थाप दिनुपर्छ क्या गर, जाल पनि लिएर बस्यो। त्यहाँ दुईजना रहेछन्, साइडमै जाल हान्यो, साइडमै रड थापेर राखेको छ। तर अलिकति तलपट्टि आएछ, यतापट्टि पानी धमिलो क्या। मधुरे घाट गइदिउँ कि जस्तो लागेको थियो, मेरो दाइले यता जाऊ भनेर आएको। हेर म एकछिन बस्छु, परेन भने तलतिर जान्छु। यहाँ डेन्जर सेतो छ पानी त। अब छिटो छिटो आन्द्रा हाल्छु, आन्द्रा लिएर आएको छु, आन्द्रा हानेर रड सेट हानिदिन्छु। पानी त ध्वस्तै छ के अरे, अब हेरौँ पर्छ कि पर्दैन।
Need a friend to shake me out again.
ल स्पट चाहिँ दामी पाएँ बस्ने ठाउँ शीतल। अब माछा पर्छ कि पर्दैन त्यो ग्यारेन्टी दिन सक्दिनँ, यहीँ बसेर खेल्छु एकछिन। एउटा रड यहाँ छ, एउटा रड यहाँ छ। जे होस् घाम चाहिँ खानु परेन यहाँ बसेर, घामै त्यति लागेन तर गर्मी चाहिँ हल्का छ। त्यहाँ माथि पनि दुई तिनजना बस्यो, तर करेन्ट भन्न जाल पनि साइडमा हाने, बल्छी पनि थाप्यो त जालले, त्यो हाते जाल यसरी हान्नेवाला। पानी धमिलो भयो, माछा पर्न पर्ने हो यार। आन्द्रा नि खान्न रहेछ क्या। त अस्ति त्यत्रो ठुलो खोलामा जान त खाएको थिएन, अब यहाँ झन् के भन्ने। गर्मी त त्यस्तो विधि छैन, हामीले चाहिँ पोल्यो। त्यहाँ माथि एकजना खेल्दै रहेछ। एउटा कास्ट गरिदिएँ, तर खोलाको फर्मेसनै चेन्ज भएर रहेछ। पहिला पारीको डिलडिलमा बेसरी ठुलो बगर थियो, बगाएछ। अनि यहाँनिर चाहिँ बेसरी गहिरो थियो, यहीँनिर बालुवाले पुरै भरिदिएछ। यतापट्टिको दुलो सब टालिदियो भने त माछै हुन्न यहाँ त यार। अब दानाको लागि ब्रेड लिएर आएको छु, अनि दाना अनि क्यामेरा त फुटेन मेरो, पोखराको ढल्किरहेको बोनी हो गेल केही पनि भएन नि है। ए हावाले ढलाइदिरहेको के साइजकै पऱ्यो यार हान्ने बित्तिकै। प्लान चेन्ज, दाना क्यान्सल, झुप्पै के अरे आन्द्रै हान्छु, आन्द्रै खाएपछि त आन्द्रै हानिदिउँ न। गुड स्टार्ट, गुड स्टार्ट भनेको त कहाँ स्टार्ट हुने बित्तिकै एन्डिङ भयो क्या यार, माछै पर्दैन त। यहाँ बसेको आउने बित्तिकै परेको थियो, त्यसपछि 2-3 घन्टा भइसक्यो यार, माछै पर्दैन। घाम फेरि टाउकोमै छ के, गरिम महिना भएको बेफाइदा। 2 बजिसक्यो, फ्याट्टाफुट्टा नि हल्लाउनु त अघि त हल्लाएको थियो मेरो फोहोर फेरि कति आहा, तरकारी तरकारी आहा। खाजा बनाऊँ भने नि घामले पोलेर कहाँ बनाउने के गर्ने ठाउँै छैन बस्ने ठाउँ त। माथि पनि जानुपर्छ बस्नलाई। वेदर यस्तो देखिन थाल्यो, गड्याङ गुडुङ गर्न थाल्यो, पानी पर्छ जस्तो छ। माछा मछलिया छैन यार, त्यो माछा भोकाउनुभन्दा अगाडि मान्छे भोकाइसक्यो। खाजा खाजा पास्ता। चक्कु भुट्टे भएछ क्या।
दिइहालौँ अहिले। ल भूत प्रेत को हुनुहुन्छ, माछा पारिदिनुहोस् यो खाएर। ए मैले अन्डा फ्राई गर्छु भनेको बिर्सेँ, सुरुमै गर्न पर्ने रहेछ। चढाइदिइसकेँ। लेट्स अन्डा बनाइनँ मैले। प्याक हानेर सकेँ भाँडाहरू चाहिँ। अब रड यहाँ छ, अब रडहरू प्याक गरेर घरतिर जान्छु। अनि फ्राइडेदेखि टुर प्लान छ 4 दिनको। अब फिसिङ त फिसिङ नै भइहाल्यो, फिसिङ, क्याम्पिङ, कुकिङ, त्यसपछि अझै एउटा कुरा थपिँदैछ। So bye bye, thank you for watching.